खुसी लाग्दो रहेछ है दिदी।
मलाई कस्तो खुसी भयो। सरी म। मैले त अब तपाईँलाई चिन्न देख्न साथै मैले लागेँ, यो मान्छेको मन अति कोमालो छ, करुणाले भरेको छ। यस्तो मान्छे, सक्ने मान्छे, बुझ्ने मान्छे, अरूको दुःख बुझ्ने मान्छे, फिल गर्ने मान्छेलाई चाहिँ हामी सँगै हिँड्नुपर्छ भनेर त्यसैले मैले बोलाएको।
त्यसरी यहाँसम्म आइयो।
अरूलाई चाहिँ मैले बोलाएको छुइनँ।
होइन, हो दिदी, एकदमै म ब्लेस्ड फिल अनि प्राउड फिल पनि लाग्छ, दिदीले सम्झिनु भयो। Your English, my English, same same.
Same same.
ल ल। रोसी गाउँपालिका नारायणटार 4। सो त्यो
रेडी, रेडी, रेडी।
सुनिँदैन रहेछ। ल ल, बस्नु है। रेडी? ल, रेडी। दिदी, यो के हो यो त?
आम्मा।
बजार थियो अरे?
बजारै सबै सफा भएर गएछ हामी।
बजार थियो अरे त यो है? यो बजार, हस्पिटलहरू सबै बगायो, हस्पिटलहरू सबै बगाएछ। ल हेर्नु ल।
किन धन्यवाद हजुर, अब दुःखको बेला हाम्रो आफ्नो मान्छे साथ दिनुपर्छ है। मलाई दुःख लाग्यो असाध्यै, तर के गर्नु?
यहाँ त सब अवस्था होइन।
अनि आज विशेष चाहिँ हाम्रो दोना भाइ आउनु भएको छ। उहाँको अहिले युट्युबमा धेरै फलोवर छ है। उहाँले सबैलाई तपाईँहरूको दुःखको अवस्थाहरू कतिले जानकारी पाइराखेका छैन, त्यो जानकारी पाओस् भनेर उहाँ पनि मैले निम्ताएको छु, उहाँ पाल्नु भएको छ।
दिदी, कस्तो लाग्यो यहाँको अवस्था देखेर?
दुःखद, एकदमै दुःखद, कल्पना पनि गर्न गाह्रो हो। अब हामीले अहिले भर्खर आएर हामी यहाँ झर्दा त खाली मैदान जस्तो देख्छ है।
हो नि।
तर यहाँ त पुरा बजार थियो रे। यहाँ 30-40 घर बगाएर लगेको रे। यहाँ सबभन्दा ठुलो बजार थियो रे यो।
हस्पिटल पनि थियो अरे।
हस्पिटल पनि थियो रे।
ल।
4:30 नाग्यो।
4:30मा बल्ल पहिलो खाना खाँदैछौँ।
खाना। तर खुसी छौँ हामी, एकदम खुसी छौँ। आज हामीले ठाउँमा हामीले राहतको सामान पुर्याउनु पायौँ। अनि त्यहाँका मान्छेहरूसँग भेट गऱ्यौँ, सुख दुःखको कुरा बात मार्यौँ।
नमस्ते, म अन्सोल डोना थापा AKA च्याकोलेटी बोय। सबैजनालाई मेरो नयाँ भ्लग भनौँ कि नयाँ भिडियो, सबैजनालाई म स्वागत गर्न चाहन्छु। सो हाइलाइट्सहरू हाम्रो थम्बनेल टाइटलबाट पनि थाहा पाइसक्नु भएको छ। देश एकदमै दुःखको अवस्थामा छ। हाम्रो जनताले धेरै सास्ती भोगिरहनु परेको छ। सो एकदमै दुःख त लाग्छ। अब एज एन अब नेपाली भइसकेपछि अर्को नेपालीलाई चोट पर्दा कसको मन दुख्दैन होला र? सो एकदमै दुःखको घडीमा छौँ। बाढी पहिरोले एकदमै क्षति पुर्याइरहेको छ जताततै है। अब सबैलाई गाह्रो भइरहेको अवस्थामा अब हामीले पनि आफआफ्नो तर्फबाट के गर्न सक्छौँ, फिजिकली हेल्प गरेर हुन्छ कि फाइनेन्सियली हेल्प गरेर हुन्छ, सबैले गर्नुहोला भन्न चाहन्छु। आज हामी त्यसकै एउटा अभियानमा छौँ। मलाई पनि बिहान मात्रै फोन आयो आनी दिदीको, ल हामी आज काभ्रेको रौसी भन्ने ठाउँमा चाहिँ जाँदैछौँ, जहाँ चाहिँ गाडी पनि पुग्न सक्दैन, तर एकदमै ठुलो क्षति भएको छ भनेपछि चाहिँ हामी हेलीबाट जाँदैछौँ। आज हेलिकप्टरबाट त्यो ठाउँमा सामानहरू पुर्याउन जाँदैछौँ भन्नुभयो दिदीले। मलाई पनि यो काममा जोडिन पाउँदाखेरि एकदमै भाग्यमानी फिल भइरहेछ र एकदम दिदीले मलाई त्यसरी सम्झिनु भयो, एकदम प्राउड फिल लागिरहेछ। र यो काममा चाहिँ मैले पनि केही हातेमालो गर्न सक्छु कि, या त होइन, भिडियोमै देखाएर भए पनि तपाईँहरूलाई हामीले यस्तो गर्दैछौँ भन्ने एउटा पोजिटिभ इन्भाइरोमेन्ट या त पोजिटिभ भाइब्स हामीले बाँड्न खोजेको हो। र कहीँ कतै तपाईँलाई पनि इन्फ्लुएन्स गर्छ भने आफआफ्नो ठाउँमा आफू आफूले सक्ने चाहिँ गर्नुहोला भन्न चाहन्छु। सो अहिले चाहिँ हामी यो धुलिखेलको, हाम्रो यो धुलिखेल सायद हस्पिटल होला यो, एकदम ठुलो पनि छ। अनि यहाँबाट चाहिँ हामी हेली लिएर चाहिँ काभ्रेको रौसी भन्ने ठाउँमा होला सायद, अघि मलाई दिदीले त्यही भन्दै हुनुहुन्थ्यो। सो रोसी भन्ने ठाउँमा चाहिँ जाँदैछौँ। अहिले अझै दिदीको मुखबाट धेरै कुराहरू पनि हामी सुन्नेछौँ, बुझ्नेछौँ। सो एकदमै देश दुःखमा छ। एउटा नेपाली भएर एकदम मन रुन्छ अब यस्तो दृश्यहरू देख्दाखेरि सबै कुराहरू। सो हामी चाहिँ अब आइसियो तपाईँ। ल,
मैले हजुरलाई सजिलोको लागि आश्रमको बारेमा।
ए, मानव आश्रम आउनु न तपाईँ पनि एउटा।
सेवा आश्रम।
ल, उहाँ चाहिँ मानव सेवा आश्रमको तपाईँ चाहिँ थोरै तपाईँको परिचय दिनु न।
हजुर, म रामजी अधिकारी।
हजुर।
मानव सेवा आश्रमको सेवामा समर्पित छु।
हजुर।
र अहिले विशेष गरी आनी दिदीसँगको सहकार्यमा अहिले हामीले यो विपद प्रभावितहरूका लागि, विशेष गरी यो रोसी गाउँपालिका, काभ्रे जिल्लाको रोसी गाउँपालिकामा राहत सामग्रीहरू, आहतमा राहत पुर्याउने अभियानमा हामी जुटिराखेका छौँ।
हजुर। हजुर।
मानव सेवा आश्रमका अभियन्ता साथीहरू, आनी दिदी आफै सेवामा जुटिराख्नु भएको छ।
हजुर। हो नि।
र यसरी नै लागिराखेका छौँ। र विशेष गरी मानव सेवा आश्रमले चाहिँ सडक पेटी र सार्वजनिक स्थलमा रहेका बेसहारा अभिभावकविहीन व्यक्तिहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सबै बाबु नानीहरूलाई उद्धार गर्ने, नाना खाना छाना, स्वास्थ्य र शिक्षा पुर्याउने अभियान हो।
हजुर। अभियान।
र मानव सेवा आश्रम अहिले 7 प्रदेशको 19 जिल्लामा 25वटा सेवा केन्द्रहरू सञ्चालनमा छ।
हजुर।
र अहिले त्यो अभियान त चलि नै रहेको छ र अहिले यो विपदमा परेका हाम्रा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई केही भए पनि सहयोग पुर्याउँ भनेर आनी दिदीको साथमा हामी जुटिराखेका छौँ।
जुटिरहेछौँ है। र एकदम खुसी लाग्यो, हाम्रो काम एकदमै सफल होस् भन्न चाहन्छु।
Thank you.
तपाईँलाई पनि अग्रिम शुभकामना।
Thank you.
अब हामी यहाँ प्याकिङ गरेर जान्छौँ है।
हो, अनि आज हामी जान्छौँ। अब अहिले हेलिकप्टर आउँदैछ आर्मीको।
हजुर।
हामी लगभग 4 सटरमा हामी सामान पुर्याउँछौँ होला। लगभग हामीसँग 12,000 किलो सामानहरू छ।
हजुर।
र अब आर्मीको सहयोग लिएर हामी हेलिकप्टरमा सामग्रीहरू पुर्याउने तयारी।
12,000 किलो?
हजुर।
आम्मामा, ल अब सुनिहाल्नुभयो, 12,000 किलो लिएर हामी रौसी रोसी पुग्छौँ है।
रोसी गाउँपालिका। गाउँपालिकामा पुग्छौँ आज।
ल हस्, एकदम खुसी लाग्यो तपाईँसँग जोडिन पायो है। हस्, ल सुनिहाल्नुभयो, हामी रोसी गाउँपालिका जाँदैछौँ काभ्रेको, जहाँ चाहिँ त्यहाँ गाडी पनि पुग्दैन। हेलो हेलो, पुग्दैन। सो हामी 1200 किलो सामान लिएर चाहिँ रोसी गाउँपालिका जाँदैछौँ काभ्रेको भने अहिले चाहिँ हामीले उहाँलाई चाहिने सामग्रीहरू यसरी प्याकिङ हुँदैछ। यो चाहिँ ब्याट्रीहरू, अनि हाम्रो सेनाहरूले पनि एकदमै, नेपाली सेनाहरूले पनि हामीलाई हातेमालो गर्दै हुनुहुन्छ। अनि यो हाम्रो टिम, अनि आनी दिदी पनि उता व्यस्त हुनुहुन्छ। सामग्रीहरू यही हो सायद, 1200 किलो भनेको लुगा फाटादेखि लिएर यहाँ सबै छ, सबै। ल, दिदी व्यस्त हुनुहुन्छ उता काममा। दिदी व्यस्त हुनुहुन्छ काममा? ल हस्, अहिले बोलाउँला हामी। ल ल, यसरी हाम्रो सेनाहरूले पनि एकदमै हामीलाई सपोर्ट गर्दै हुनुहुन्छ। ल, उता काम एकदम मजाले तीव्र गतिमा चलिरहेछ। अहिले हामी प्याकिङ गर्दैछौँ, सबै प्याकिङहरू हुँदैछ। अनि एकछिनमा हामी हेलिकप्टरमा चाहिँ हामीले सेना, नेपाली सेनाद्वारा हामीले लिएर जाँदैछौँ काभ्रेको रौसी गाउँपालिकामा भने अहिले चाहिँ म फ्रेममा कसलाई देख्दै हुनुहुन्छ भने my friend from China, Shanghai, yeah?
Shenzhen.
Shenzhen, Shenzhen, okay. उहाँ पनि अब चाइनाबाट आउनु भएको छ। हामीलाई यो हाम्रो यो दुःखको घडीमा चाहिँ उहाँले पनि आफूले सक्ने हेल्प गर्न आउनु भएको छ चाइनाबाट। Thank you so much. Thank you, thank you so much for coming and for your help. Thank you. So, No?
Nothing.
What's your name?
宋义昌。
Song Yisha?
Yeah.
Okay. Song Yisha रहेछ, चाइनाबाट आउनुभयो है, खुसी लाग्यो। Your English, my English, same same.
Same same.
ल ल।
Yes.
ल, I am so happy to meet you.
Meet you. I'm nice to meet you too.
So today we will do our best, okay? We'll work, we'll help people.
Yes.
ल।
Yes.
You love Nepal? You like Nepal?
Yes, I like Nepal.
Nepal.
Yes, yes.
Okay. Really, really happy to meet you, and we'll work together. Okay?
Okay.
Together, better, more powerful.
More powerful.
Okay?
Okay, okay.
Okay. Do you know any Nepali word?
What?
Yeah, Nepali language. You know how? What?
नमस्ते।
Namaste.
या नमस्ते, नमस्ते, नमस्ते।
Namaste.
Okay, nice meeting you, thank you.
Thank you.
है है ल, उहाँ पनि आउनु भएको छ चाइनाबाट हामीलाई हेल्प गर्न, दिदीको थ्रुबाट, आनी दिदीको थ्रुबाट चाहिँ उहाँ पनि आउनु भएको छ।
Thank you.
सो सबैजना टिम भएर काम गर्नेवाला छौँ। अब चाहिँ हामी दिदीसँग एकछिन बातचित गर्छौँ आजको बारेमा, अनि त्यसपछि अब के के हुन्छ हामी क्रमशः देखाउँदै जानेछौँ है त। ल, दिदी पनि आइसक्नुभयो। सो अघि दिदीलाई राम्ररी welcome त गर्न पाइएन भिडियोमा, अब यहाँ पुरै उस थियो।
किन चाहियो, आफ्नै मान्छे हो।
सो दिदी एकचोटि फेरि आशीर्वाद।
नमस्कार बाबु।
ल, आज हामी दिदी के गर्दैछौँ, कता जाँदैछौँ, थोरै हामीलाई हाम्रो अडियन्सलाई बुझाइदिनुहुन्छ?
हामी रोसी जाँदैछौँ। त्यहाँ एकदमै क्षतिग्रस्त ठाउँमा गाडी बाटो छैन, त्यति त छोडिदेऊ मान्छे हिँड्ने बाटो पनि छैन भन्ने ठाउँमा हामी हिजोदेखि कोसिस गरिरहेको थियौँ। हिजो अब सेनाको हेलिकप्टर पनि भ्याएन अनि प्राइभेट हेलिकप्टर पनि पाइएन। हामी त्यत्तिकै दिनभरि कुर्दा कुर्दै भयो। अब आज चाहिँ बल्ल अब सेना हाम्रो नेपाल सरकारले हामीलाई त्यो सेनाको हेलिकप्टरबाट सहयोग मिलेको छ। उहाँहरूले सामान लगिदिन्छु भनेको छ। हामीले त्यो जहाँ मान्छे साँच्चीकै सहयोग पुगेको छैन, हुन त सरकारले पहिल्यै अलिअलि त पुगेको छ भनेर सुने, तर जति हामीले अझै दिनुपर्ने हो त्यति सामग्रीहरू हामीले जुटाएका छौँ। मानव सेवा आश्रमको भाइ बहिनीहरू सबैसँग मिलेर हामीले त्यहाँ चाहिँ अलिकति भए पनि सहयोग पुर्याउन कोसिस गर्दैछौँ।
ए
अब त्यही हो, बिचरा जति दुःख उहाँहरूले भोग्नु भएको छ त्यसको भरपाई त हुने त सम्भावना नै छैन। घरबार विहीनै भएको छ, आफन्तहरू बित्या छ। तर अब कष्ट अलिकति कम गर्नका निम्ति मात्र भए पनि नि खाद्यान्न सामान, अब त्यहाँ बत्ती छैन रे, सोलरबाट मोबाइल मात्र चार्ज गर्नु पाए पनि नि अब त्यहाँ के कस्तो भइरहेछ, कोही बिरामी भयो भने खबर गर्न पाइन्थ्यो भनेर हामीले अलिकति भए पनि सहज तुल्याउनलाई सामग्रीहरू जुटाएको छौँ। आज त्यहाँ लाँदैछौँ अब।
मैले अघि सुनेको 12,000 किलो सामान हो दिदी?
हजुर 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 हजुर।
12,000 किलो। अनि यो ब्याट्रीहरू चाहिँ दिदी?
ब्याट्री भन्नाले त्यो सानो सोलर प्यानल अघि देख्यो नि तपाईँले, सानो सोलर प्यानल चाहिँ दिनभरि घाममा चार्ज गऱ्यो भने 8 घन्टा चार्ज गऱ्यो भने फुल चार्ज हुन्छ।
हजुर।
त्यसले चाहिँ 3टा चिम चाहिँ बल्दो रहेछ अनि मोबाइल एउटा चार्ज गर्न मिल्दो रहेछ।
ए, अनि यो कम्बलहरू चाहिँ के त्यहाँ जाडो भएर ब्ल्याङ्केटहरू?
अब बिचरा कतिको त घरबाट केही झिक्न नपाएकोहरू छन् रे भन्दाखेरि अब राति सुत्दाखेरि कम्बल चाहियो।
ए
अब फेरि अब चाडपर्व सुरु भइसकेपछि त अब चिसो पनि सुरु हुन थाल्छ। अब त्यही हो, अलिअलि भए पनि। अनि लुगा लत्ता कपडाहरू हामीले बेसरी बोकेका छौँ अनि खाद्यान्न सामानहरू अलिकति धेरै छ।
धेरै छ।
हजुर, तीहरू सबै जुटाएका छौँ।
सो कस्तो लाग्छ दिदी, अब हेर्नु न, अब एउटा नेपाली भइसकेपछि नेपालीलाई दुःख पर्दा, चोट पर्दा अभियसली हामीलाई पनि कति दुःख लाग्छ नि दिदी होइन?
धेरै नै, धेरै नै।
धेरै नै लाग्छ। तर सरकारले त अब अगाडि नै वार्न गर्नुपर्ने थियो कति कुराहरूमा होइन? त्यो हामीलाई पहिले नै प्रि इन्फर्म गर्नुपर्ने थियो जस्तो लाग्छ जनताहरूलाई होइन? त्यो थाहा हुँदा हुँदै पनि कति कुराहरू त थाहा थियो भन्छ नि। दिदी कस्तो लाग्छ यो यस्तो नेग्लिजेन्सी हुँदाखेरि?
हेर, अहिले यो बेला गाली गलोच दोषारोपणहरू गर्ने बेला हुँदै होइन। अब यसरी बुझ्नुपर्छ कि सरकारमा बस्ने मान्छेहरू पनि मान्छे नै हो, उनीहरूको पनि ज्ञान क्षमता स्रोतहरू सीमित हुन्छ। अझ हामीलाई भन्दा बेसी मलाई त मैले हेरेको नि उहाँहरूलाई झन् गाह्रो होला, किनभने नियमले धेरै कुरा बाँधिएको हुन्छ। पहिला पहिला मलाई याद छ कोभिडको टाइममा पनि उहाँहरूले सामग्रीहरू तुरुन्तै इमर्जेन्सीमा किन्नु पर्दाखेरि धेरै त्यो प्रक्रियाहरू के भन्छ प्रोक्युरमेन्ट एक्ट भन्दो रहेछ, उनीहरूलाई हातै बाँधेको हुँदो रहेछ बिचरा। अब त्यो दिल खोलेर सेवा गर्नलाई सामग्री किनौँ, अब यति बेला फेरि कालोबजारीको फेरि अब अलिकति के भन्ने दुःखद अवस्थाहरू सृजना हुन्छ भन्दाखेरि अब बेसी तिरेर किन्यो, भोलि आएर भ्रष्टाचारीको आक्षेप लाग्न सक्छ, उहाँहरूलाई अप्ठ्यारोमा पर्न सक्छ। त्यसबाट पनि बच्नु छ। अब काम गर्नलाई अब जति चाहेको छ त्यति गर्नलाई साधन स्रोतहरू जुटिराखेको हुँदैन। अब गाली गर्न सबभन्दा सजिलो कुरा हो त्यो, जुन कि अहिले हाम्रो नेपाली समाजमा नै नराम्रो चलन बसिराखेको छ। त्यसलाई चाहिँ हामी साँच्चीकै अलिकति न्यूनीकरण गर्ने कोसिस गर्नुपर्छ हजुर। यो बेला भनेको गाली गलौज गर्ने होइन, त्यो गाली गलौज गर्ने फुर्सद भएको मान्छेहरू बरु मैदानमा उत्रिनुहोस्। नखुतिर गएका घरमा बाढीले हिलो पसेर फोहोर भएका हिलोहरू झिक्नलाई सहयोग गर्नु, सफा गर्नलाई सहयोग गर्नु जानु। कति बुढाबुढीहरू होला जो चाहिँ सरसफाइ गर्न गाह्रो भइराखेको छ, त्यहाँ पनि सहयोग गर्नु जानुहोस्। अनि यसरी मान्छे पुग्न नसकेको ठाउँमा नभए पनि 100 रुपियाँ मात्र भए पनि जेबबाट झिक्नुहोस्। आफ्नो आफ्नो मान्छे हो नि, प्रत्यक्ष नचिनेको मान्छे भए पनि यस्तो आपद विपदमा आफ्नै मान्छे हो, लाग्नुपर्छ। गाली गलोजमा, दोषारोपणमा क्षमता र त्यो समय र शक्ति नाश गर्नुभन्दा त सहयोग गर्नुतिर लाग्नुहोस्। जो जो सहयोग गर्न सकिन्छ त्यो लाग्नुहोस्। सहयोग गर्न नसक्नेले सहयोग गर्ने मान्छेलाई भए पनि धन्यवाद दिनुहोस्। सरकारले यो बेला प्रोत्साहन दिने हो, हामीले सहयोग गर्ने होस्टेमा हैँसे गर्ने हो बेला, गाली गर्ने बेला होइन। गाली भनेको सबभन्दा सजिलो चिज, अर्थ नलाग्ने, एकदमै पाप कमाउने काम हो अहिले यो बेला चाहिँ। त्यसैले अहिले हामी मानव सेवा आश्रमका भाइहरूसँग, भाइ बहिनीहरूसँग म मिलेर हामीले सरकारलाई नै होस्टेमा हैँसे हुनलाई हामी सहयोगमा हातमा हात मिलाएर, काँधमा काँध मिलाएर हाम्रो आफ्नो मान्छेको लागि सहयोग जुटाउने र सेवा पुर्याउने समय भएको छ। त्यो गर्दैछु। तपाईँहरू सबैलाई पनि त्यसरी नै लाग्ने मेरो बिन्ती छ। गाली गलोज चाहिँ नगर्नुहोस् हजुर, दोषारोपण नगर्नुहोस्। कसले गरे गरेन, त्यो ठिक भयो भएन भन्ने चिज नि त्यो काम नलाग्ने काम हो। त्योभन्दा बरु लाग्नुहोस्।
लाग्नुहोस्।
हजुर, सबै लाग्नुपर्छ ल।
अनि दिदी यस्तो अब हामीले अहिले यो गरिरहँदाखेरि फेरि कतिलाई अहिले त्यस्तो पर्यो अनि मात्रै गर्यो भन्ने पनि लागिरह होला होइन।
हजुर।
अब दिदीले त अब यस्तो कामहरू त अब कति गर्नुभयो होला, अब त्यो सबै देखाएर पनि देखाउन सकिने कुरा पनि होइन होइन। तर मैले चाहिँ के भन्न चाहन्छु भने आज अब जतिले पनि हेर्नुहुन्छ नि, हाम्रो चाहिँ खास 1-1.5 महिना अगाडि नै होइन दिदी, 15 गतेबाट चाहिँ हाम्रो मेची टु महाकाली अभियान थियो। हामीले यो गर्नुपर्छ पनि भनेको हो।
हो हो हो। हजुर।
दिदीले मलाई पनि भन्नुभएको थियो, ल यो बेलामा चाहिँ गर्नुपर्छ भन्नुभएको थियो, तर अब अर्कै भइदियो होइन।
हो।
त्यही भएर चाहिँ 15 गतेबाट हाम्रो अर्कै प्लान थियो, तर हामीले अर्कैमा अब दुःखको कुरा होइन।
त्यही त, असाध्यै दुःखको कुरा। अब यो यस्तो हो, अब यो सबै अन्तर्यामी छैन, यस्तो दुःखदको घटना घटिन्छ भनेर कसैले कल्पना पनि गरे आउँदैन। अब कल्पना गरे पनि अलच्छिन सोचे जस्तो हुन्छ, अलच्छिन नसोच भन्ने छ।
हो नि। अनि मलाई कस्तो के कुरा, म चाहिँ अब दुई चारजना अब मेरै सर्कलको मान्छेलाई चाहिँ मैले म भ्याउँदिनँ, म आनी दिदीसँग 15 गतेबाट चाहिँ म बिजी हुनुपर्छ भन्दै थिएँ। अनि उहाँहरूको हिजो अस्ति मैले कुरा सुनेँ कि, अनि ओहो दिदीले त तँलाई त 15 गतेबाट जाने भन्नुभएको थियो, अब अभियानमा सहयोग गर्ने, हेल्प गर्ने भनेर। होइन दिदीलाई त पहिल्यै थाहा थियो कि क्या हो यस्तो हुन्छ, अनि 15 गतेबाट हेल्पमा हिँड्ने भन्ने कस्तो मलाई नि अचम्म लाग्यो, ओहो के होला है
होइन होइन होइन, त्यस्तो होइन। अब त्यसरी भन्दाखेरि फेरि पाखण्डीपन मान्छे अन्तर्यामी भन्ला मलाई, त्यो होइन।
हो नि भन्ला हो।
मेची महाकालीको उद्धार कार्यक्रम चाहिँ हाम्रो पोहोर पनि भएको थियो, परार पनि भएको थियो।
हजुर।
सडक पेटीमा बसेका बेसहाराहरू, असहाय आसक्तहरूलाई हामीले वर्षेनी सेवा गर्ने र उहाँहरूलाई उद्धार गर्ने, उहाँहरूलाई त्यहाँ बेसहारा भएको, घरबारविहीन भएकोहरूलाई हामीले ल्याएर सरसफाइ गरेर, तातो न्यानो मिठो खाना खुवाएर, उपचार गरेर हामी हाम्रो मानव सेवा आश्रममा लगेर स्याहार सुसार गरेर, विशेष गरेर धेरैभन्दा धेरैहरू चाहिँ मानसिक सन्तुलन गुमाएका भाइ बहिनीहरू भेट्छौँ, आमा बुवाहरू भेट्छौँ। उहाँहरूलाई निको पारेर पछि उहाँहरूको आफ्नो आफन्तहरूसँग पुनर्मिलन गर्ने कोसिस गरिराखेका हुन्छौँ। अब म त पछि जोडिएको मात्र हो। हाम्रो मानव सेवा आश्रमको भाइ बहिनीहरू चाहिँ पहिल्यै 10 वर्षभन्दा बेसी भइसक्यो यसमा जोडेर सेवामा अत्यन्तै एकदमै मन छुने गरेर उहाँहरूले अन्तर्हृदयदेखि लागिराख्नु भएको छ।
भइसक्यो।
अब म चाहिँ उहाँहरूसँग हातमा हात मिलाएर, काँधमा काँध मिलाएर, अब मसँग भएको भनेको अलिकति पैसा छ, त्यसको सदुपयोग गर्नु पर्यो भनेर उहाँहरूको साथ मागेको हो मैले।
हो।
हामीहरू मिलेर गर्दैछ। अब त तपाईँ पनि जुड्यो।
जुड्यो, म पनि जुडेँ, एकदमै खुसी लाग्छ दिदी, दिदीले सम्झिनु भयो।
हजुर,
ल हामीले पनि, मैले पनि सक्ने।
मैले त अब तपाईँलाई चिन्न देख्न साथै मैले लाएँ, यो मान्छेको मन अति कोमालो छ, करुणाले भरेको छ, यस्तो मान्छे, सक्ने मान्छे, बुझ्ने मान्छे, अरूको दुःख बुझ्ने मान्छे, फिल गर्ने मान्छेलाई चाहिँ हामी सँगै हिँड्नुपर्छ भनेर त्यसैले मैले बोलाएको।
हो दिदी। त्यसरी यहाँसम्म आइयो होइन।
अरूलाई चाहिँ मैले बोलाएको छुइनँ।
हो दिदी, एकदमै म ब्लेस फिल अनि प्राउड फिल पनि लाग्छ, दिदीले सम्झिनु भयो र हामीले सबैजनालाई हामीले के गर्दैछौँ भनेर देखाउन पनि सकियोस् र यही भिडियोबाट
हजुर अब यो भनिराख्दाखेरि चाहिँ हामीले यहाँबाट पैसा पाऊँ भनेर सहयोग मागे होइन। यस्तो बेलामा चाहिँ आफ्नो मान्छेको लागि लाग्नुपर्छ है। तपाईँहरू आफ्नो ठाउँबाट लाग्नुहोस्, हामी हाम्रो आफ्नो ठाउँबाट लागिरहेको छु, आफूले सकेको गरिराखेको छु। केही गर्नु नसके पनि चाहिँ गाली गलौज चाहिँ नगर्नुहोस्, दोषारोपण नगर्नुहोस्, त्यो काम नलाग्ने चिज हो। सानसाना भाइ बहिनीहरू, नानीहरू, बाबु नानीहरूले पनि यस्तो युट्युबहरू हेरिराख्दाखेरि हामी अलि ठुलो भइसकेकोबाट अपशब्दहरू बोल्ने, अरूलाई गाली गलोज गर्ने, अरूलाई दोष दिने त्यो चलन देखिरह्यो भने सानो नानीहरूले पनि त्यही कुरा सिक्छ। त्यसैले त्यो गर्नुहुन्न है त।
ल, अब दिदी हामी काममै लागौँ, काममै लागौँ ल। हस्।
सिधैको मान्छे उठेर आएको।
कस्तो हावा त गाडी झ्याल्न खोज्दा नि हावा आउने कि।
अघि नै आएको
झ्याल्न
भयो, रेडी।
Very good, very good, very good, sir. हो, सक्ने दुईटा हो, भेरी गुड। दुईटा दुईटा ल हो।
मेरो त
यो हतियार भएर म अघि नै हजुरलाई भेट्न आउनु मन लागिरहेको थियो। अब
दिदी, हाम्रो फर्स उड्यो।
उड्यो।
गाह्रो हुने रहेछ।
सरी। हिजो हामी दिनभरि कुर्दा कुर्दा नि आज बल्ल सामान गयो।
कुर्दा हो नि है, एकदम खुसी लाग्दो रहेछ है दिदी।
म त कस्तो खुसी भयो। सरी म
It's okay दिदी। ल एकदम सफल होस् दिदीको सोचेको कामहरू।
सेफली त्यहाँ पुगोस् अनि है, सेफली त्यहाँ सामानहरू सबै पुगोस्, त्यहाँ सबैलाई दुःख कष्ट कम होस्।
हो नि,
यो हिजो त दिनभरि हामी यहाँ यति निराश भएर बसेको नि, कस्तो निराश भएर बस्यो।
एकदम खुसी हो नि।
आज त
त्यही त, आज उड्यो हाम्रो सामान।
यहाँ म रोएको नखिच्न।
अनि कति यो खुसीको आँसु कस्तो देखिरहेछ। ल
फेरि पुग्यो।
ल
बाबुले उद्धार गर्छ।
नि
हजुर, के गर्ने मैले?
अग्लो छ।
एकछिन यता आउनु क्या, भिडियो बनाएर।
ल तपाईँहरूको वेट लिफ्टिङ आज भयो, जिममै जानु नपर्ने भयो।
जिमै जानु पर्दैन आज, यहीँ एकछिन। काम एकदम धमाधम भइरहेको छ भने अहिले हाम्रो टिम अलिकति थकान भएर चाहिँ पानी सानी यताउता खाँदैछौँ भने अब हाम्रो प्राइभेट हेलिकप्टर आउँदैछ। हामी चाहिँ आनी दिदी म हामी अझै जाँदैछौँ। आनी दिदी म अनि हामी तिनजना चाहिँ हामी अब हेलीमा जाँदैछौँ। रोसी गाउँपालिका नारायणटार 4। सो त्यो दाइ रेडी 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 दिदी रेडी रेडी दिदी रेडी
हजुर, रेडी रेडी हजुर, रेडी टु
ए रेडी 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 रेडी।
रे सुनिँदैन रहेछ। ल ल बस्नु है, रेडी ल रेडी रेडी ल।
हामी ल्यान्ड भइसक्यौँ। ल्यान्ड।
Thank you.
ल दिदी, यो के हो यो त?
है, यहाँ ठुलो बजार, एकदम ठुलो बजार थियो, बजारै सबै सफा भएर गएछ।
आम्मा, बजार थियो अरे
हामी
है, यो खोला होइन है दिदी?
होइन नि,
आम्मा, ए
होइन, खोला थियो रे, धेरै मुनि थियो रे, यो सब 10 मिटर मुनि थियो रे कम्तीमा पनि।
10 मिटर मुनि।
10 मिटर मुनि सबै बगाएछ। ल ओके, हामी आइपुग्यौँ रोसी गाउँपालिका 4 नारायणटार भन्ने ठाउँमा काभ्रेको। सो यो सबै पहिला यहाँ यो घरहरू थियो अरे, हस्पिटल थियो अरे, सो सबै बगाएछ। के भन्नु, यस्तो गाह्रो दुःख लाग्यो। ल ल
तर अब यो नपत्याउने खालको अवस्था भएछ है।
अहिले सबभन्दा बढी भनेकै यो 2 3 को चाहिँ बढी नै रोसीको बढी क्षति भएको चाहिँ यहीँ भयो। अथवा तलतिर पनि धेरै नै क्षति त ठुलै छ।
ए हस्, धेरै नै। अब हामी पहिलो यहाँ आयौँ, हाम्रो डिबी बाबुले अब यहाँ एकदम अवस्था जहाँ नाजुक छ भन्नुभयो।
हजुर,
अब हामीले हुन त अब तपाईँहरूको जति नोक्सान भयो त्यो त हामीले भरपाई गर्न सकिन्न, तर अब कष्ट जुन भोग्या छ, अब कष्ट अलिक कम हुन्छ कि भन्ने हिसाबले हामी आयौँ। हामी आफ्नो मान्छेको लागि भनेर आयौँ। हजुर, है, किन धन्यवाद हजुर। अब दुःखको बेला हाम्रो आफ्नो मान्छे साथ दिनुपर्छ है। मलाई दुःख लाग्यो असाध्यै, तर के गर्नु,
यहाँ त सब रो अवस्था छ होइन।
तर तपाईँहरू सुरक्षित हुनुहुँदो रहेछ हजुर।
हामी हजुर
अब बाटो छिटोभन्दा छिटो बन्छ होला है।
मरेर बाँचेको, यता दौडिँदा उता दौडिँदा मरेर बाँच्यौँ नि सबैजना।
बिचरा ए
एक नम्बर
अब अन्य योभन्दा अघि पनि त सहयोग त आइसक्यो होला है हाम्रो गभर्मेन्टबाट।
आइसकेको छ।
हेरौँ अब हामी पछि पछि पनि सब सहयोग गर्नु सकोस्, सेवा गर्नु सकोस्, तपाईँहरूलाई साथ दिनु सकोस् है।
सबैले छ
अहिले त अब धेरै त छैन खाद्यान्न सामान। अब मुख्य कुरा अलिकति अब तपाईँहरूलाई मोबाइल चार्ज गर्नलाई अप्ठ्यारो भयो भनेर हामीले त्यो सोलरको लाइट ल्याएको छौँ।
एकदम त्यो चाहिँ एकदम बेस्ट काम गर्नुभयो
अब केही पऱ्यो भने यताउति कुरै भएन भने त है, बिरामी भयो भने बिरामी भयो भन्न पाइँदैन। लो हाम्रो सेवा अलिकति स्वीकार। हाम्रो मानव सेवा आश्रमको भाइ रामजी अधिकारी, म एक्लैले गर्नु सक्दैन थियो। उहाँ मानव सेवा आश्रमको सबै भाइ बहिनीहरू 30-40 जना मिलेर हामी त एक दिनमा सबै तयार गऱ्यौँ।
एक दिन
अब म एक्लैले गर्नै सक्दैन थियो हजुर है। उहाँहरूले पनि लागि परिरहेको छ। हाम्रो दोना भाइ आउनु भएको छ, हाम्रो दोना थापा मगर, उहाँले चाहिँ अब तपाईँहरूको दुःख सुख के छ सबैलाई बुझाउनलाई सबैलाई देखाउँछु भनेर नि है।
ठिक छ, यो ठाउँमा धेरै तहसनहस भएको छ, त्यसको लागि तपाईँले अब चाहिँ धेरै अब चाहिँ गर्नुभयो, त्यसको लागि अब चाहिँ तपाईँहरूको टिमको लागि होइन, तैपनि अहिले अब चाहिँ नुन तेल खान नै अब चाहिँ यस्तो कठिन अवस्था भएर बसेको छ, लत्ता कपडा छैन, बस्ने बास छैन है।
धेरै त गरेको छुइनँ हजुर मैले, होइन
यो नारायणटारमा भन्ने हो भने तपाईँको 15-20 धुरी त लाथालिङ्ग अब चाहिँ घरै अब नष्ट भएको छ।
जग्गै छैन, घरको जग नै छैन।
अनि 28-30 धुरी अब चाहिँ घरमा अब चाहिँ घर छ, बस्ने अब चाहिँ घरमा छिर्ने अब चाहिँ अवस्था छैन। त्यसको लागि तपाईँहरू सबैले अब चाहिँ यो आफूले सक्दो सहयोग गर्नुभएको छ, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै अब चाहिँ धन्यवाद।
अब हामी पनि यो
तपाईँहरूको अब चाहिँ
अब आज हामीलाई मात्र धन्यवाद नदिनुहोस्, हामीलाई सहयोग गर्ने फेरि नेपाल सरकारको, नेपाल होइन अरू होइन, आर्थिक चाहिँ विदेशी संस्था होइन, तर हाम्रो आफ्नै मान्छेको भनौँ, मैले हालेको छु, हाम्रो भाइहरू छ, भाइ बहिनीहरू।
हजुर हजुर
तर मुख्य कुरा हामीलाई यो सामान चाहिँ यहाँ पुर्याइदिनलाई नेपाल सरकारले सहयोग गरेको छ, त्यसको लागि तपाईँहरूले त्यो पनि धन्यवाद दिन जान्नुपर्छ।
धन्यवाद।
खालि गाडी गरेर गरेन भनेर नसोच्नुहोस्, उहाँहरूको पनि स्रोत होइन साधन सीमित हुन्छ, मेरो पनि स्रोत साधन सीमित छ। उहाँहरूले हामी मिलेर है हातेमालो गरेर गरिराखेका छौँ। अब झन् झन् आउँछ होला, गर्छ होला है। हस्, अब हामी त्यो बाँड्ने काम कसरी गर्ने?
दिदी यस्तो कुरा भएको छ, कस्तो कुरा?
हजुर
ए वडाजीले चाले लिस्ट बनाउनु भएको रहेछ सबै जो पूर्ण क्षति भएकोहरूको होइन।
हजुर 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 हजुर,
अनि हामीले अहिले फेरि सबै आउन पनि सम्भव छैन, अनि त्यो अहिले गर्दाखेरि त्यो वास्तविक मान्छे नपुग्न सक्छ।
हो हो हो। मलाई अस्ति नै डिबी बाबुले मलाई लिस्ट दिएको थियो, तपाईँहरूसँग समन्वय गरेर मलाई पठाएको थियो।
हजुर,
त्यही हो, उहाँहरू त्यो अनुसार हामीले तयारी त गरेका छौँ।
त्यो वडाज्यू कहाँ हुनुहुन्छ? 3 नम्बर लिस्ट देखाउँ त हजुर, लिस्ट देखाउँ त हजुर।
अहिले यसो गरौँ न, अहिले यसो गरौँ सुमन दिदी भएको बेलामा त्यहाँ साना दिदीले वडा अध्यक्षज्यू तिमी त्यहाँ ह्यान्डओभर गरिदिने, अनि त्यसपछि सुमन हाम्रो प्रतिनिधि सुमन भइहाल्छ यहाँ।
यता हस्तान्तरण गर्ने अनि हामीले मिलाएर
यो दुईको हो।
यसो वडा अध्यक्षज्यू वडाज्यूहरू भएर बुझौँ न
वडा
पाल्नुहोस् न हाम्रो सामान।
त।
ल
अध्यक्षज्यू वडा सदस्यज्यूहरू आइसोस् न। सुमन आऊ।
ल है, ल ल भिड भयो। ल ल, हामी थाहा पाइहाल्नुभयो। अब सबै यहाँ देखिहाल्यौँ यो दृश्य, एकदमै दुःख पनि लाग्यो। यो रोसी गाउँपालिका 2 ए 1 2 सिमानामा, ल 1 2 मा रहेछौँ। अब यहाँ आफै पनि हेर्न सक्नुहुन्छ खेतहरू सबै तहस नहस, यहाँ ढुङ्गा आएर। पहिला यो के थियो, यसमा बजार थियो अरे त यो है, यो बजार हस्पिटलहरू सबै बगायो, हस्पिटलहरू सबै बगाएछ। ल हेर्नु ल, आमामामा यो सबै बाढी पसेर गाउँ पुरै एक क्षेत्र त पुरै बगाएछ। ल तपाईँहरू हेर्न सक्नुहुन्छ। सो यस्तो दुःखको टाइममा जे होस् अब वरिपरि जे देख्नुहुन्छ, जसलाई देख्नुहुन्छ साथ सहयोग गर्नुहोला भन्न चाहन्छु। अब हामी पनि सक्ने गरिरहेको छौँ। अब दिदीको कमान्डमा हामीले अरू कामहरू पनि गर्ने योजनाहरू छ र गर्दै पनि छौँ। सो अब राहत वितरण गर्ने भन्दै हुनुहुन्छ दिदीले त्यहाँ। अब हामी त्यहाँ गएर चाहिँ सबै कसलाई हो के के दिनुपर्ने त्यहाँ गर्नुहुन्छ होला। एकदमै दुःख लाग्दो दृश्य देख्यौँ, किनभने अझै पनि स्टिल हेर्नु न यहाँ पानी पुरै बगिरहेछ। सो मलाई अचम्म लाग्यो, पुरै यो पहिला पुरै यो बजार थियो अरे, यो बजारै लगेछ। यो रोसी गाउँपालिका 2 1 रहेछ खासमा, म त अघि 4 भनिहालेँ। अझै पनि पानी बगिरहेछ यसरी, अनि सबै गाउँ तहस नहस। र मेन चाहिँ यहाँ अलिकति लाइन साइन त्यो बत्ती सत्ती पोलसोल उडाएर होला, त्यो अलिकति समस्या रहेछ। त्यसको लागि दिदीहरूले सोलरहरूको व्यवस्थाहरू पनि सबै गर्नुभएको छ, त्यही भएर उहाँहरू अझै खुसी पनि हुनुहुन्छ। सो अब चाहिँ हामी राहत वितरणमा सहभागी हुनेछौँ अनि अरू बाँकी सबै देखाउँला।
सबभन्दा पहिला त अब तपाईँहरूले भोग्नु भएको दुःखको कष्टको अब हामीले अनुमान लगाउन गाह्रो हुन्छ। घर गुमायो, धेरै कुरा क्षति भएको छ। त्यसको त अब हामीले भरपाई गर्न सक्दैन, सक्दैन, हामीले सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्न सक्दैनौँ। त्यसको लागि अति दुःखी भएको छु म, होइन। तर पनि अब आफ्नो मान्छे हो, आफूले सक्दो, होइन। म र मेरा भाइ बहिनीहरू, मानव सेवाका भाइ, मानव सेवा आश्रमका भाइ बहिनीहरू, हामी सबै मिलेर जुटेर हामीले यी सबै सामानहरू हामीले तयार गऱ्यौँ। अहिले तुरुन्तलाई तपाईँहरूलाई चाहिने सामानहरू हामीले व्यवस्था गर्ने कोसिस जति पायौँ है त्यति गऱ्यौँ। हामीले त एक दिन त बिहान 10 बजीदेखि रातको 10 बजीसम्म हामीले त्यो व्यवस्थापनहरू गऱ्यौँ है। कहिलेकाहीँ पैसा भए पनि सामान किन्नु नपाउने रहेछ। त्यसैले अब यो यति हामीले यहाँ पुर्याउन पायौँ। अब यसको लागि सबभन्दा पहिला त अब स्थानीय सरकारदेखि लिएर हाम्रा केन्द्रीय सरकारलाई धन्यवाद दिनुपर्छ। हामीलाई यो हेली, ठुलो हेलीबाट नै पुर्याइदिनु भयो। अनि तपाईँहरूलाई यतिले केही दिनको लागि भए पनि दुःख कष्ट कम हुन्छ भन्ने सोचेका छौँ। अब अन्य पछि के गर्नु सकिन्छ, मैले सक्दो सेवा गर्नेछु, सहयोग गर्नेछु है। अब हाम्रो मानव सेवा आश्रमका भाइ रामजी अधिकारी भाइले पनि केही दुई शब्द राख्नु है।
हस्, धेरै धेरै धन्यवाद दिदीलाई। सबैलाई नमस्कार। जय मानव सेवा।
जय मानव सेवा।
जय मानव सेवा।
धेरै कुरा त आनी दिदीले राखि नै सक्नु भएको छ। हामी यतिखेर हजुरहरूको समस्यामा हामी थोरै भए पनि सहयोगी बन्न सक्छौँ कि भन्ने अभिष्ट राखेर आएछौँ। हाम्रो प्रेम, हाम्रो सम्मान, हाम्रो साथ स्वीकार दिनुहोला। र यो सुरुवात हो। अहिले हामी मानव दिदी र हामी अहिले फर्किहाले पनि हाम्रो मानव सेवा आश्रमको टिम, हाम्रो मानव सेवा आश्रमको केन्द्रीय सचिव लगायतको टिमहरू, 6 जनाको टिम एक दिन आज भोलि कति दिन आवश्यकता पर्छ यहाँ हजुरहरूसँगै रहनुहुन्छ र हजुरहरूको समस्याको बारेमा अझ उहाँहरूले बुझेर आउनुहुन्छ, हामीलाई जानकारी गराउनुहुन्छ। र यदि अब एकदमै छेदविच्छेद भएका घरहरूको अवस्थाहरूको बारेमा रेकर्ड लिनुहुन्छ। अब गाउँपालिकाका आदरणीय अध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, सबै रोसी गाउँपालिका परिवार सबैजनालाई सहयोग गर्ने कुरामा हाम्रो बर्कतले भ्याएसम्म हामी हजुरहरूको साथमा रहनेछौँ। नआत्तिनु होला, कहिलेकाहीँ भगवान्बाट भएको परीक्षाको रूपमा यसलाई लिनुपर्छ। एउटा भनाइ पनि छ नि, बदल्न सक्ने विषयवस्तुलाई बदल्न सक्ने शक्ति, बदल्न नसक्ने विषयवस्तुलाई स्वीकार गर्न सक्ने शक्ति। अब यतिखेर योलाई स्वीकार गर्नु बाहेक हामीसँग अर्को विकल्प छैन र हामी सबैजना एकजुट भएर अगाडि बढौँ। र यो जति पनि सामग्रीहरू हजुरहरूले देखिराख्नु भएको छ, यो विशुद्ध आनी दिदीको आर्थिक योगदान हो। हामी मानव सेवा आश्रम परिवार दिदीको साथमा रहेको हो।
तर जति भने पनि मसँग पैसा भए पनि मसँग त्यो उहाँहरू नभएको भए मैले धरोधर्म गर्न सक्दैन थिएँ, साँच्ची सक्दैन थिएँ। म एक त अल्छी छु, त्यसमाथि मैले सक्दै नसक्ने। अनि अर्को बिर्सिनु नहुने, मलाई एकदम घचघचाउने भनेको डिबी भाइ हो।
है, भिडियो फोटो सबै पठाएर लौ न नाना, अस्ति नै अगाडि नै गर्नु खोजेछ। म चाइनामा थिएँ कि, म नेपालमा थिएन। नेपालमा चाइनामा हुँदा फेसबुक चल्दैन, यो युट्युब चल्दैन, केही चल्दैन, वाट्सएप चल्दैन। अनि म त थाहा थिएन। अनि यहाँ पुग्न साथै डुङ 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 उहाँको मेसेजहरू आएर त्यो देखेपछि त म पहिला त अब के गर्नु, रोएँ। रोएर के गर्ने अब, लु न लु भनेर हामी मानव सेवा आश्रमका भाइ बहिनीहरू सबै जम्मा गरेँ। लु न हामी छिटोभन्दा छिटो के गरौँ न, त्यहाँ पुग्नुपर्छ, त्यहाँ सहयोग दिनुपर्छ, के गर्ने भनेर हामीले उहाँहरूलाई गुहारेँ। उहाँहरू हामी सबै मिलेर लु हामीले सक्दो गरे हौँ। अब अझ पनि अर्को लट आउँछ प्लेनमा, अनि पछि भविष्यमा मैले के गर्न सक्छु त्यो म पनि बुझ्छु, तपाईँहरू पनि मलाई सुझाव दिनु है।
हुन्छ, हजुरलाई
ल सो
र हामीले अन्तिममा धन्यवाद दिनै पर्ने, हामी यो सबै सामानहरू लिएर आउनका लागि नेपाल सरकार, विशेष गरी
धेरै धेरै धन्यवाद।
नेपाल आर्मीले एकदमै सहयोग गर्नुभएको छ, साँच्चीलै धेरै धेरै धन्यवाद।
सम्माननीय प्रधानमन्त्रीज्यू, गृहमन्त्रीज्यू, सिडिओ साहब होइन, नेपाल आर्मी परिवार, रक्षा मन्त्रालय, गाउँ विपदको सबै टिम, अब हामीले नाम लिँदा छुट्यो होला, सबैलाई हामी आभार व्यक्त गर्छौँ।
अनि विपदको
धन्यवाद,
अनि आज विशेष चाहिँ हाम्रो दोना भाइ आउनु भएको छ, उहाँको अहिले युट्युबमा धेरै फलोवर छ है। उहाँले सबैलाई तपाईँहरूको दुःखको अवस्थाहरू कतिले जानकारी पाइराखेको छैन, त्यो जानकारी पाओस् भनेर उहाँ पनि मैले निम्ताएको छु, उहाँ पाल्नु भएको छ है।
धन्यवाद दिदी।
हजुरको योगदानलाई धेरै धेरै धन्यवाद। जस्तै अब 3 नम्बरमा 3जना सानो सानो बच्चा, एउटा 7 वर्षको, एउटा 4 वर्षको, अनि एउटा 67 वर्ष बित्नुभयो। हामीले त्यो ठाउँमा अहिलेसम्म एक गेडा चामल लान सकिरहेको अवस्था छैन। त्यो बेलामा तपाईँहरू अहिले ल्याउनु भयो, त्यसलाई धेरै धन्यवाद। अब हामीले त्यो ठाउँमा गर्न सकेका छैनौँ। म आफै 5 घन्टा लागेर त्यो ठाउँमा पुगेर अनि दाह संस्कार गरेँ। आमा मात्रै थियो, बुवा आउनु सक्नु भएन, यता तर्नै नसक्ने अवस्था भएर दाप्चामा आएर बस्यो।
अरे बिचरा
अब एउटा अब त्यो 67 वर्षको भाउजूको के अरे बुहारीको चाहिँ अब उसमा बाहिर छोरा थियो, बल्ल बल्ल आएर अनि हाम्रै अब अध्यक्षज्यूहरू सबैले सहयोग गरेर चार्टर गरेर यहाँसम्म ल्याएर अनि दाह संस्कार गरे। 3 दिन पछाडि निकालेर लास, यस्तो अवस्था छ।
बिचरा।
यो बेलामा तपाईँले अब यसरी सहयोग गर्नुभयो, सबैलाई सहयोग गर्ने दाताहरूलाई मेरो तर्फबाट, 3 नम्बर तर्फबाट र रोसी गाउँपालिका तर्फबाट धेरै धेरै धन्यवाद र हामी आभारी छौँ।
अब यो
ल
हस् ल सो
हस्
धेरै धन्यवाद सबैलाई।
हामी कुनै पार्टी विशेषले त्यो गर्नु खोजेन, आफ्नो मान्छेको लागि हामी आफ्नो मान्छे आएका छौँ, त्यति मात्र त्यसरी सोचिदिनु ल।
हस्, धन्यवाद।
हस्,
अब हामी फेरि ब्याक टु काठमाडौँ हुँदैछौँ, किनभने यहाँ फेरि अर्को, हजुर हो, अर्को हेलिकप्टर आउने भएर चाहिँ हामी अब चाहिँ फर्किनु पर्ने हुन्छ।
तपाईँ डोना थापा होइन?
सो अवस्था देखिहाल्नु भयो। सो त्यही हो, अब एकअर्कालाई सबैले साथ सहयोग गरौँ, सकेको गरौँ। यो टाइममा अब एउटा एक शब्द मिठो बोलिदिए पनि कति हल्का हुन्छ होला जस्तो लाग्छ।
आइएन
यो अवस्था हेर्न सक्नुहुन्छ। सो हेर्नुहोस्, अब यो पुरै खोलै, यो गाउँ नै हेर्नुहोस् त, यो पुरै खोलै भएछ कि, घरै पुरै बगाएर हेर्नुहोस् त ल। ओहो, बजार थियो अरे, हस्पिटल थियो अरे, सबै गएछ।
म चाहिँ अब भोलि पर्सि चाहिँ बाहिर जानुपर्ने छ।
हो, उहाँहरूलाई
हजुर,
यस्तो केही भयो भने होमनाथ
सबै भने होमनाथजीसँग,
सबै यता होमनाथ बाबु है, उहाँलाई सुनाउनु ल,
यहाँ सुमन सर, उहाँको नम्बर टिप्नु।
होमनाथ र उहाँसँग ल ल ल दिदी, ल एकदम thanks, ल हस् ल हस्।
उहाँले थाहा पाएपछि सबै मैले थाहा पाएँ जस्तै हुन्छ। हस् हजुर, हस्, सबैजना सुरक्षित बस्नुहोस् ल।
हस् ल ल हस् ल।
है बाबु।
भाइ त 3 स्टारको डोना मगर।
हजुर, डोना थापा मगर है, ल राम्ररी बस्नु होला है, हामी फेरि आउँछौँ नि है, फेरि आउँछौँ ल। हस् ल ल,
हामी चाहिँ यहाँको 3 स्टारको धेरै फ्यानहरू छ।
ए ल हस् ल, फेरि आउँछौँ हामी, ल हस्।
खोइ डिबी अलिक कहाँ गयो?
हजुरको युट्युबको नाम के?
मेरो डोना थापा मगर हजुर है।
थापा मगर। हजुरले एकचोटि उता पनि अवलोकन एकचोटि माथि गरिदिनु भएको भए धेरै राम्रो हुन्छ।
कता कता?
योभन्दा माथिल्लोपट्टि तपाईँको घर त तपाईँको चाहिँ दुईवटा घर छ होइन, बिचबाट खोला कि दुईपट्टि नै घर बाँकी छ कि तपाईँको, यस्तो छ कि तपाईँको।
ए ए अब आउनुहुन्थ्यो यहाँ, अब गाडी पनि नआउने।
म तपाईँलाई हजुरलाई फोटै होला तपाईँको होइन, यस्तो छ कि तपाईँको एकदम तपाईँको यस्तो छ कि
हजुर, गाडी नआउने भएर हेर्नु न, हामी पनि हेलिकप्टरमा यसरी सरेर आयौँ। अब फेरि अर्को हेलिकप्टर आउनेले अनि फेरि हामी जानुपर्ने भयो। हामी आउँछौँ मिलाएर है तपाईँहरू।
हजुर हेर्नु न, फेरि क्यामेरा राम्रो नभएर हो तपाईँको हेर्नु न, यस्तो यस्तो अवस्था छ कि माथि तपाईँको
ए
ए घर छिरेर
कि घरबाट तपाईँको छिरी ठ्याक्कै वाङ वाङै देखिन्छ कि पुरै, यस्तो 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 देखिन्छ कि।
ए वाङ वाङ है, ल हुन्छ। अब पछि हामी है सकेसम्म आउँछ। अब सुरक्षित बस्नु होला, एकअर्कालाई हेल्प गरेर।
हजुर सर, अब के गर्नु सर, धेरै दुःख पाइयो, कालले बाँचियो, आधी पुरिसकेको थियो सर, दुईवटा तिनवटा बच्चा बचाइयो र आमा बुवा बचाउनलाई सफल भइयो है।
काले है हो। ल त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
त्यही हो सर, पुनर्जन्म पाएको जस्तै भयो सर।
हो है, ल एकदम खुसी लाग्यो। ल फेरि आउँछौँ।
हस्।
ल
यहाँको पहिला के थियो एकचोटि बुझ न।
यहाँ के थियो पहिला?
यहाँ तपाईँको यहाँ सबै तपाईँको बस्ती बस्ती भन्नाले यो लाइन सबै तपाईँको खेत भयो होइन, अनि यहाँबाट गएपछि तपाईँको दायाँ बायाँ घरहरू, अब यो तपाईँको फर्म भयो होइन, यो फर्म पनि पुरै बजार हो नि तपाईँको सबै।
यहाँ पुरा बजार थियो अरे होइन, एक थोपा छैन है, के पनि छैन।
छैन नि तपाईँको केही पनि छैन।
अझै यहाँ माथि खतरा छ अरे।
योभन्दा माथि त तपाईँको मेरो घर लाइन त एकदम खत्तम ध्वस्तै छ नि तपाईँको, एकदम बस्ती सबै नै, मेरै घरहरू सबै पुरेर बसिरहेको छ।
सुरक्षित बस्नु होला है, फेरि हामी मिलाएर आउँछौँ।
हस् हस्
ल हस्, ल जाउँ।
हस्।
ल सँगै जाने।
तपाईँ पनि जाने हो?
ल ल ओके, हामी अब फेरि ब्याक टु काठमाडौँ हुँदैछौँ। सो फेरि हामी एकछिनमा जुड्छौँ। दिदी कस्तो लाग्यो यहाँको अवस्था देखेर?
दुःखद, एकदमै दुःखद, कल्पना पनि गर्न गाह्रो हो। अब हामीले अहिले भर्खर आएर हामी यहाँ झर्दा त खाली मैदान जस्तो देख्छ है, तर यहाँ त पुरा बजार थियो रे।
है हो नि।
यहाँ 30-40 घर बगाएर लगेको रे। यहाँ सबभन्दा ठुलो बजार थियो अरे यो, सबभन्दा ठुलो हस्पिटल पनि थियो अरे।
हस्पिटल पनि थियो अरे,
10 बेडको हस्पिटल बगायो।
अहिले नामो निशान छैन।
नामो निशान छैन है, यस्तो दुःख लाग्यो। ल अब हामी ब्याक हुँदैछौँ।
ए त्यो चाहिँ
हो म त ल
यसै फोनमा
thank you. ल आइए। हामी काठमाडौँ पनि आइपुग्यो राम्रोसँग। अनि अहिले चाहिँ हामी दिदी हामी बसेर चाहिँ खाना खान लागेको, त्यही पनि कहाँ भन्दा थकाली। दिदीलाई खै कसरी थाहा भयो, पहिल्यैबाट आइरहनु हुन्थ्यो कि के हो, टुक्कुचे भन्नुभयो, मैले पनि नाम त सुनेको।
म्यामको फेभरेट हो यो, favourite place.
Favourite place
20-25 वर्ष भयो है।
मैले उहाँलाई चिनेको, म काम गरेको 25 वर्ष भयो, मैले उहाँलाई चिनेको पनि 25 वर्ष भइसक्यो, त्योभन्दा अगाडि आउनुभएको छ।
20 25 वर्ष यहाँ आउनुहुन्थ्यो पहिला?
मेरो फेभरेट ठाउँ हो यो खानालाई,
ए
अनि थकाली किचनमा सबभन्दा पहिलो, सिटीमा सबभन्दा पहिलो थकाली किचन हो यो, ओरिजिनल थकाली किचन हो यो,
ओरिजिनल।
ए हामी अलिकति
टुक्चे थकाली किचन।
हामी बिहानदेखि के पनि खाएको थिएनौँ।
कति बज्यो भनिदिनु त ल, देखाइदिनु त हाम्रो मोबाइलमा।
अहिले
ल
4:30 नाग्यो
4:30मा बल्ल पहिलो खाना खाँदैछौँ।
खाना।
तर
तर खुसी छौँ हामी, एकदम खुसी छौँ। आज हामीले ठाउँमा हामीले राहतको सामान पुर्याउनु पायौँ, अनि त्यहाँका मान्छेहरूसँग भेट गऱ्यौँ, सुख दुःखको कुरा बात माऱ्यौँ, अनि अलिकति भए पनि हामीले उहाँहरूलाई सेवा गर्न पाइयो, खाद्यान्न सामान पुर्याउन पाइयो। हिजो त अलिकति निराश भएको थियो, हामी दिनभरि कुरेर पुर्याउनु सक्छ कि पुर्याउनु सक्छ कि पुर्याउनु सक्छ कि भनेर बस्यौँ, भएन। आज चाहिँ भयो।
आज पुरा भयो।
आज एकदमै हाम्रो, आज त हामीले सेनाको हेलिकप्टर छ नि, त्यो ठुलो हेलिकप्टर 5 चोटि हामीले सामान ओसारेको।
पाँचचोटि है। अब के छ अनि अब हाम्रो अरू?
अब हामी यताउति बुझ्दैछौँ, सिस्नेरीमा कति घरलाई सेवा पुर्याउनु पर्छ, हामीले त्यो हिसाब किताब गर्दैछ हाम्रो मानव सेवा आश्रमको भाइ बहिनीहरूले।
हजुर।
हामी भोलि सायद त्यहाँ जानु सक्छौँ कि भन्ने कोसिस गरिरहेको छौँ। मिल्यो भने भोलि हामीले हेलिकप्टर, प्राइभेट हेलिकप्टर पायो भने हामी के अरे नारायणटार अनि अर्को के अरे अर्को के टार रे, अर्को एउटा ठाउँमा।
मङ्गलटार?
होइन, मङ्गलटार होइन, अर्को टार एउटा।
ए।
त्यो एउटा नाम भनेको थियो, त्यहाँ पनि त्यो प्रभावित ठाउँ हो। हामी त्यहाँ पनि भोलि पुग्ने कोसिस गर्छौँ, यदि प्राइभेट हेलिकप्टर पायो भने। प्राइभेट हेलिकप्टर पनि नपाएर पनि आयो। अनि हामी सिस्नेरी पनि कोसिस गर्दैछौँ हामी। अनि त्यहाँ पनौतीको त्यहाँ दुःख पाएको हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई अलिकति भए पनि राहत पुर्याउन हामी भोलि त्यहाँ पनि जाने कोसिस गर्छौँ।
ल, हाम्रो त्यो पनि सफल होस् हामी।
म दिदीलाई दिन्छु, एकचोटि कुरा गरौँ, तिमी आफूले लाइट आवश्यकता है।
thank you अनि। ल, हाम्रो दिदी भाइ दाइ सबको खाना आइसक्यो, स्पेसल खाना। ल सुरु सुरु दिदीको यो फेभरेट खाना रे, ल हेरौँ।
दाल भात तरकारी।
दाल भात तरकारी। खानासाना खाएर दिदी भाइ हामी सबैजना छुट्यौँ। सो दिदी घर जानुभयो, म पनि घर आइपुग्न आँटेँ। एकदमै खुसी लाग्यो आजको दिन। मैले कल्पना गरेभन्दा धेरै फरक थियो र एकदमै के भन्छ एउटा वर्थ it थियो आजको दिन। एकदम मेरो लागि अमूल्य भनौँ न यो आजको दिन। खुसी लाग्दो रहेछ एकदमै। जति थकान भोकाइ केही भोक केही लाग्दैन रहेछ यस्तो कामहरू गरिरहँदाखेरि। हुन त पहिला पहिला पनि केही अनुभवहरू छन्, यस्तो गर्दाखेरि एक छुट्टै प्रकारको एउटा आनन्द चाहिँ मिल्छ। त्यही भएर जहाँ जहाँ हुनुहुन्छ, जसलाई गाह्रो परेको छ, सकेको हेल्प चाहिँ गर्नुहोला भन्न चाहन्छु। अनि त्यही हो, एकदमै अहिले चाहिँ अलिकति थकित भएको हो कि जस्तो भइरहेछ, घर आउन आउन आँटेर पनि होला। सो धेरै खुसी छु र वन्स अगेन आनी दिदीलाई पनि धन्यवाद। यस्तो दुःखको क्षणमा पनि मलाई उहाँको प्रोजेक्टमा, मानव आश्रमको प्रोजेक्टमा मलाई सामेल गराइदिनु भयो, त्यसको लागि धन्यवाद भन्दै फेरि आउने दिनमा अझै यस्ता कामहरू गर्ने मौका मिलिरहोस्। म सदैव गर्ने नै छु राम्रो काम, होइन, कसलाई पो गर्न मन पर्दैन र। सो एकदमै ब्लेस भएको छु। अनि सबै जहाँ जहाँ हुनुहुन्छ ख्याल राख्नुहोला। बाढी पहिरो, हेलो बाढी, thank you. बाढी पहिरोहरू गइरहेछ। अब यही हो अब प्रकृतिको, अब प्राकृतिक कुराहरू अब हामीले अब के गरेर रोकेर पनि रोक्न नसकिने हो। त्यही भएर पनि अब केही भन्नै नसकिने अवस्थामा छु म त। आजको झन् त्यो दृश्य देखेर रोसी गाउँपालिकाको 1-2 नम्बरमा गइयो, सबै उडाएर रहेछ। घरै उडाउने, घरै उडाएर लिएर गएछ। त्यहाँको बजार, हस्पिटल, कस्तो दुःख लाग्यो। अब त्यो त अझै हामीले त त्यो उडाइसकेपछि देख्यौँ, अझै त्योभन्दा अगाडि अब उहाँहरूले त गाउँै देखेको हो, त्यो बजार देखेको, त्यो हस्पिटल देखेको, उहाँहरूलाई झन् कस्तो भइरह होला। तर सकेको दिदीहरूले गर्नुभयो, अब सकेको मैले पनि कोसिस गरेँ देखाउने तपाईँहरूलाई यस्तो भइरहेछ भनेर। सो सबैजना सुरक्षित बस्नुहोला। र आज अलिकति थकित छु, निन्द्रा पनि राम्रै लाग्छ होला। यस्तो कामहरू गर्दाखेरि एकदम आनन्दको निन्द्रा चाहिँ मिल्छ। फेरि यस्तै यस्तै काममा फेरि भेट्ने बाचा गर्दै म आज बिदा हुन चाहन्छु। सबैजना सुरक्षित रहनुहोला, खुसी रहनुहोला, हाँसिरहनुहोला, परिवारको साथमा बस्नुहोला है त। च्यातर च्यातर, love you all, bye.